फेरि म स्कुटरमा सरिसकेँ होइन, अलिक सजिलो हुन्छ भनेर तलपट्टि धुलो पर्छ भनेर क्या।
हेलिकप्टरमा चेन्ज गर्ने।
सो केटाकेटी हो, हाम्रो चाहिँ टिका सिका लगायो त्यहाँनिर, हामीलाई प्रसाद फलफुल हलुवा सलुवा पायो होइन। अब चाहिँ हामी मासतिर जान्छौँ, जस रमाइलो भयो भनौँ न। करेन्ट हाने जस्तो लग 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 काम छ, नकामी गर्ने खेल न।
भुजा कस्तो रहेछ है।
Hey guys, welcome back to my another video. It's me Pravesh vlog है। तपाईँहरूको एक मात्र प्यारो भ्लग आइसकेको छ छलछल पारामा। अहिले चाहिँ केटाहरू पछाडि पछाडि छ, ओ कुदाउँछ नै कुदाउँछ, अर्को पछाडि छ। हामी चाहिँ आज दुईवटा बाइक एउटा स्कुटर लिएर जान आँट्यो होइन। म त घाइते भइहालेँ, प्रवेश हो क्या, प्रवेश बसेका छौँ होइन। अब त्यही हो, यी घुँडासुँडा हल्का जो हल्का क्र्यास भइदिएर हल्का टेन्सन परिरहेको छ मेरो चाहिँ, मैले चाहिँ चलाउनु मिलेको छैन होइन। अब केटा राइडर छन्, पछाडि बसेर अब ट्याक्क बनाउँदै हिँडिरहेको हो। अहिले चाहिँ के कसो हुन्छ देखाइहाल्छ है त।
काल भाइ नकुदौ है,
छ नै केटाहरूलाई छल छल हुने गरी अब जानुपर्छ हामी।
यो साइकल नकुदा भने है धेरै।
ओइ
कहाँ जाने हो अब?
ढोक्दै जानुपर्छ, ढोक्दै।
सिधै जाने हो।
खोइ पर्यो यार, रोक न। ठ्याक्कसँगले यहाँ कुरिरहेको छ केटाहरू चाहिँ तेल हाल्न गएको छन् होइन, अल्छी पारामा बसेर ल मोटु। अनि त्यही हो, अब यहाँबाट जान्छ के कस्तो हुन्छ तपाईँहरूले देखाइहाल्छु है। अब केटाहरू आउँछ एकछिन भनौँ न।
अनि टर्न गर्नु पर्यो।
मामा तिमीलाई कस्तो कस्तो सन्चै छ, आराम छ नि हिजो?
ए हजुर, सन्चै छ। तिमीलाई कस्तो छ? ठिक छ?
म एकदम फाइन। केटाहरूको यहाँ डिस्कसन चल्दैछ। फेरि म स्कुटरमा सरिसकेँ होइन, अलिक सजिलो हुन्छ भनेर तलपट्टि धुलो पर्छ भनेर क्या। यात्रा सुरु। कसले चाहिँ यताउता दाना पानी चिसो चिसो उठाइसकेर चाहिँ डेकीतिर हालिसक्यो तलतिर होइन। अनि केटाहरू चाहिँ त्यहाँ छलफल गरेछन्। अब चाहिँ हामी जानुपर्ने हुन्छ छिटै नै, रमाइलो छ। ल हाम्रो यात्रा सुरु भइसकेको छ। अर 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 ओइ टिफर गइ क्या हो,
बसको साधन जहिले त्यस्तै हुन्छ।
उता नै पऱ्यो त्यहाँ टिफर त यार। हो टिफरै त्यहाँ ढुङ्गा खनाउने ठाउँतिर लरक्क लर्केछ हौ। वान बिस भयो भने त्यो सिधै तल पुग्छ, बियोग हुन्छ। हिजो मेरो टु बिस भएर टुचोटि सर्लक सर्लक भइहाल्यो, गाह्रो छ। अनि केटाहरू आज जाने भनेर ल जाऊ भनेर होइन, म त सरहरू आएन अनि हिँड्दै हो क्या। अहिले चाहिँ हामी ट्याक्क ओबासीको तलतिर बल्थली एरिया आइसक्यौँ। हामी ठ्याक्क राइट now Balthali पुगिसकेका छौँ। यी बल्थली आइसक्यो भनौँ न। अनि केटाहरू चाहिँ अर्को लङ्कट बाटोबाट आउँदैछन्, अगाडि दुईजना, हामी पछाडि होइन। जे होस् रमाइलो छ भनौँ न। ए पिच हामी चाहिँ तेर्सो बाटोमा जाने प्लान भयो, त्यो त्यसको त्यो माथिको उसको लागि क्या, त्यहाँ तल त्यो त्रिशुल ठुलो छ नि त, त्यसको त्यो माथिको त्यो टुप्पोको भनौँ न, त्यसको यहाँ राखेको रहेछ। अब चाहिँ हामी तलै जाँदैछौँ। मन्दिरवाला गाडी यार, अरे रामवाला गाडी पनि डेन्जर छ ऊ।
बारीहरू खनेका छन् मान्छेहरूले, आलु धम्मा धम निकालेका छन् है, गफ हान्नु बसेका छन् बाहरू। रमाइलो छ जिन्दगी। ल
बस्नाले हामी चारको घाममा कि
ऊ त्यहाँ है, त्यही त। अहिले चाहिँ हामी ठ्याक्क तल चाहिँ त्रिशुल भाटामा जान आँट्यो होइन। त्यहाँनिर बसेर अब पौडी खेल्न बिहान बिहान को खेल्नु भन्ने जस्तो कुरा आयो, त्यो नि हो, म त खेल्न मिल्दैन होइन। अनि केटाहरू पनि नखेल्नु जस्तो कुरा आयो, अनि त्यही भएर तलै जान आँट्यो। अब तलै गएपछि के कसो हुन्छ सबै त्यहाँ देखाइहाल्छु त तपाईँहरूलाई है त। ल त्यही नै हो। अब यहाँबाट चाहिँ अलिकति पछि छ, अनि यहाँबाट चाहिँ फेरि झर्छ। ओहो बाटो त फेरि बिजोकै रहेछ नि अहिले त। केटाहरू माथिबाट आउँदैछन् होइन, ओह्राल्दै आउँदै रहेछन्। यहाँ तलतिर पौडी खेल्ने ठाउँमा, अब यहाँ तलतिर चाहिँ पौडी खेल्ने ठाउँ चाहिँ छ कि छैन भन्ने मात्र हो है। डेस्टिनेसनमा आइसक्यौँ। अनि अहिले चाहिँ ठ्याक्कसँगले बवाल छ हौ, हरियो दह छ, पौडी खेलौँ खेलौँ जस्तो लाग्ने छ होइन दह चाहिँ। अब खुट्टामा घाउ छ क्या, के गर्नु के गर्नु भयो, दामी दह रहेछ भने है, गहिरो छ हौ, हेर्दै हरियो छ। अब यहाँ चाहिँ आएर ड्राइभ हान्नुपर्छ एक दुई डुब्की होइन। मैले चाहिँ नखेल भनेको थिएँ, अब मलाई खोला दिएँ फेरि खेल्न मन हाल्ने क्या। अनि अब एकछिनपछि हेरौँ के कस्तो हुन्छ, स्थितिले के जनाउँछ होइन। खेल्न पनि सक्छु नखेल्न पनि सक्छु, त्यही हो। अहिले चाहिँ खोला तर्दै हो भनौँ न, बिग्रेर पुरै यस्तो भएर छ होइन। यहाँ थियो एउटा, यहाँ बगाएर पुरै बाढी यस्तो हानेछ। त्यहाँ थियो क्या एउटा होमको टिकी के हान्ने ठाउँ थियो क्या। ढुङ्गा हेर न बाबा, ढुङ्गा। अहिले चाहिँ हल्का भर्याङ चढ्दै भनौँ न त्यो त्रिशुल भाटामा जानलाई। खोला छ हौ। नली आइपुग्यो शिवको मूर्ति।
हेलिकप्टरमा चेन्ज गर्ने टक्क।
यस्तो छ यता चाहिँ होइन, ट्याग नाग, यहाँको नाग यस्तो ब्राउन ब्राउन कलरको रहेछ यहाँको नाग त। भगवान् नाग भगवान् फोटो खिचेर राख्नु भएको रहेछ। यहाँ चाहिँ साधुहरू बस्ने ठाउँ। केटाहरू चाहिँ पुगिसक्यो तलतिर है। त्यहाँ तल त पुरै लाइभ क्यामेरा त्यो हुन्छ नि, एक्सन त्यस्तो झरिरहेछ क्या, पुरै हुन्छ नि त्यहाँ त क्यामेरा फिट गरेर होइन, त्यस्तो रहेछ। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछ तल। नुहाउने ठाउँ यो चाहिँ स्नान।
र यो यहाँहरूले पनि
सबजना गए गयो ल, अब म पनि त्यस्तै गर्छु। अब तिन नेत्र खोल्छ अरे अनि है त। अहिले चाहिँ यहीँ हो क्या त्यो पापु गर्नेहरू। अब यहाँभित्र चाहिँ यसो गएर आउँछ होइन। अब जान्छ गुफा छ क्या पुरै। त्यहाँ पाप साप खोल्ने कताबाट भन्थे, यहाँबाट।
यहाँबाट यहाँबाट छिरी यहाँ निस्किने रहेछ क्या।
अब यहाँबाट ओहो अब यो त पुरै पुरिसकेको थियो, यस्तोबाट निस्किने रे। फर्स्ट ट्राई नगरौँ, अब अड्क्यो भने बिजोग हुन्छ फेरि होइन मामा?
हो नि
त्यहाँ हामी धारामा हात तिन नेत्र खोलेर आइसक्यौँ। अब ननुहाए पनि हात पखालेर भनौँ न यहाँसम्म आइसी। यहीँ कहाँ गुफामा भन्थ्यो क्या मामा नागमणि निस्किन्छ भनेर कसम झुकाएको भने क्या।
त्यो 12 वर्ष एकछिन एकछिन हुँदैन त्यो नाग आउने उहाँबाट आउँछ त्यो
त्यो त मकर मेला पनौतीको।
होइन अर्को त्यो नाग आउने मैले सुनेको छु कि।
यहीँ कोचमा क्या। यो त पुरै ओडार थियो यहाँ त पुरै खोला त उयो खोला त डाइरेक्ट यतापट्टि आउँथ्यो क्या। त्यस्तो थियो भन्थ्यो, अब के थाहा मलाई पनि थाहा छैन।
हे भगवान्,
सधैँ पाओस्, पैसाहरूले भरिपूर्ण होस् भाइको।
कहिले नटुटोस्, कहाँसम्म नलाओस् होइन, अरू सुन्छ
नगरी अरूले, नगरी अरूले
तिमी अब प्रगति गर्नु, भिजा लागोस्। ल कङ्ग्रेचुलेसन।
टिका सिका लाएर अब जान आँटिसक्यो, त्यही हो।
भगवान भोलेनाथको कृपाले शुभधारामा एउटा नाम आफ्नो परिवारको नाममा आफ्नो समस्त
यस्तो भयो ढोग्ने ठाउँ छ।
पैदा भएको छ। भगवान भोलेनाथको कृपाले आज लड्केश्वर धाममा हामी यहाँका लागि सुख शान्ति र पक्कै पनि सबैलाई मन लाग्छ।
लड्केश्वरी मन्दिर चाहिँ यही हो। यो चाहिँ ट्याक अब हामी जुत्ता सुत्ता लगाएर पुरै रेडी भइसक्यौँ।
भगवान शिवको
यहाँबाट त पुरै त्यो लाइभ टेलिकम हुन्छ नि, त्यो अरू अरू मान्छेसँग इन्टरेक्ट गरेर बोल्ने खालको क्या, त्यो पुरै उ रहेछ समस्या।
के कष्ट हुनु पर्यो भने अहिले बाढीपछि चाहिँ पहिला चाहिँ यहीँसम्म नै हाम्रो अस्तिका दिनसम्म पनि गाडी यहीँसम्म आउँथ्यो, हामी रथलाई पनि यहीँ राखेको छौँ।
ओ फोन गरेर अरूलाई भनेको क्या त्यो। सो केटाकेटी हो, हाम्रो चाहिँ टिका सिका लगायो त्यहाँनिर, यही हामीलाई प्रसाद फलफुल हलुवा सलुवा पायो होइन।
अहिले हामी ज्येष्ठ महिनामा छौँ र त्यसका लागि पनि यहाँहरूले, किनकि श्रावण महिनामा यो 108 फिट अग्लो त्रिशूल।
अब चाहिँ हामी मासतिर जान्छौँ, जस रमाइलो भयो भनौँ न। हामी फर्किसक्यौँ ट्याक्कसँगले, जो राम्रो छ मन्दिर, चिल ठाउँमा छ भनौँ न, एकदमसँगले नेचुरल भाइब्स दिने ठाउँमा छ। त्यही अब मासतिर जाउँ है, भेटौँ। अब फर्केको छ, गर्मी चाहिँ गर्मी छ फेरि। नयाँ चाहिँ नखेल्ने नै गऱ्यौँ किनकि खुट्टामा घाउ छ नि त मेरो, पाक्छ भनेर म नखेलेपछि उहाँ चाहिँ पनि नखेल्ने। अनि केटाहरू कसैलाई पौडी खेल्न आउँदैन। हामी हिजो खेल्न गएको ठाउँमा चाहिँ गहिरो छैन क्या, त्यहाँ चाहिँ खेल्ने भन्न थालेँ, ल नि त ल भनेर हिँड्यौँ हामी होइन। अनि त्यही भएर हिँड्यौँ, नत्र त गहिरो छ यहाँ पौडी खेल्न स्वाद पर्ने ठाउँ छ क्या। अब खुट्टामा अलिकति घाउ भएर मात्र टेन्सन पऱ्यो, नत्र त मैले त ड्राइभ हानिदिइहाल्थेँ, डाइभ हान्दा कट्टु नै गाइब भने जस्तो हुन्छ फेरि। चाहिँ म नहानी भन्दा पनि हान्न जोसी हो, हान भन्ने अब के भन्नु त होइन। अब के अरे मेरो चाहिँ खुट्टामा चाहिँ घाउ छ नि त, पानीमा पऱ्यो भने झन् ढिला निको हुन्छ भनेर मैले चाहिँ नखेल्ने निर्णय गरेँ, आफूले आफूलाई कन्ट्रोल गरेर राखेँ क्या। त्यही हो। त्यहाँ दाइहरू पनि खेल्दैछ नि, ऊ त माथि पुगिसक्यो। त्यो पौडी खेल्न छिरे मुला निस्किने मान्ने हामी त हिँड्दै। मामा र भतिजा अगाडि छन्, ऊ दुईजना गफ हान्दै आइरहनु ल हेर त्यहाँ। र यहाँको कर्रारिन चाहिँ मिठो छ है फेरि, कस्तो है यो त दर्दनाक क्या।
पर्दैन होला।
त्यहाँबाट ओह्रालो लगाइसक्यो। अब चाहिँ हाम्रो हिजोको डेस्टिनेसन हो। यहाँ त बाटो त डेन्जर भएर गाडी आएर है, त्यो रातो माटोमा चिप्ल्यायो क्या। ठ्याक्कै हामी डेस्टिनेसन आइसक्यो कि पोखरी। केटाहरू चाहिँ आउँदैछन्। करेन्ट लाग्यो जस्तो, पानीमा करेन्ट हान्छ नि, अनि त्यो ज्यादै गर्छ नि, त्यसरी खेल्दो रहेछ त्यो त बिजोग हाँस्यो त्यो। ज्यानै पुरै थर्काउँछौ, ज्यानै पुरै थर्काएर करेन्ट हाने जस्तो लग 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 काम छ, नकामिकन खेल न।
भुजा कस्तो रहेछ है।
अब हामीले चाहिँ दिउँसो ट्याक्क ल केटा हो,
ल
चेस है ल। सो उसले चाहिँ पोहोर सोहोर टिपेर त्यहाँ ऊ त्यहाँ आगो बाल्ने ठाउँ छ कि उ त्यहाँ कुनामा ऊ अब त्यहाँनिर ल राखिदिन्छ, आगो बालिदिन्छ। फोहोरहरू ट्याक्क टिपेको छ, जे होस् लग्दा यो नै हाल्यो त। यिनीहरू सर्लक्क सबै सफा गरेर जानु पऱ्यो नि त भनेर मात्र हो।
प्रेम यहाँ छिराउन बाइक, छिराउन बाइक।
सो अहिले चाहिँ हामी ट्याक्क अब जान आँटेको, ट्याक्क प्याकिङ स्याकिङ भइसक्यो। केटाहरू निस्क्यो भने मानै छैन नि, हाने हाने झन् अब छोडेर जानुपर्छ यिनीहरूलाई। यो छिटो अहिले चाहिँ हामी झन् उतार्नु पऱ्यो के अरे। अहिले चाहिँ हामी हिँडिसक्यौँ, केटाहरू पछाडि पछाडि आउँदैछन् है। यहाँ चाहिँ अलि हतार भएर क्या, त्यही भएर जाँदै हो भनौँ न। र केटाहरू स्याल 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 ओइ खेदाउन खेदाउन
अहिले त्यसको आम्बोले के
खेलाउँदैन क्या, हिँड न छिटो।
अहिले
ओइ स्याल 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 ओइ समात्ने हो कि क्या यार,
समाज चाहिँ के अहिले तेरो आमा
अहिले छिटो कुदाउन मैले स्याल भागिसक्यो। ऊ स्याल है केटा हो स्याल, ओए ओए ऊ ल मा भागिहाल्यो नि यार। ओइ ल कस्तो चढाएर त ओए स्याल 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 केटा हो स्याल देख्यो हामीले स्याल अगाडि आएको त्यहाँ मान्छे आइरहेको रहेछ क्या, त्यही भएर भाग्यो, नत्र त रोडै रोड कुद्ने रहेछ कि स्याल त।
रोडै कुदिया छ नि अहिले।
बिजोग रमाइलो भयो। स्याल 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 देख्यो है स्याल। केटा हो फेरि बाँदरै बाँदर, ओइ कत ओइ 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 बिस्तारै अट्याक हान्छ। ओइ साथी बिस्तारै बिस्तारै ऊ ओइ मा स्क्वाडै छ क्या ओइ, हे भगवान्, ओइ बाटोभरि अब बाबा, ओइ साथी बिस्तारै ऊ त्यो आमामामा आमामामा ल सब
ओइ कति धेरै तानेर के तपाईँलाई पछाडिबाट।
कति त मादर यार। ओहो आज त हामी मुला जुमा आए जस्तो फिल भइरहेको छ है, होइन त नेचुरल छु क्या, बाँदर साँदर स्याल स्याल देखिहाल्यो। अब अहिले एकछिनमा बाघ पनि देखिनु भेट्छ होइन, यस्तै डेन्जर कुदायो यार केटोले त।
मलाई नि
अब बाबा खोवासी निकालिदियो एकैछिनमा, अब इमर्जेन्सी काम पऱ्यो भनेर ओहो कुदायो केटोले त, खाल्टा कुल्टुङ मतलब छैन। पनौती ल्याएर छोडिदियो 10 मिनटमा त। अब बाबा डेन्जरै हुर्कायो त्यो पेट त खाल्टाङ खुल्टुङमा त बिजोगै पार्दैन नि, डेन्जरै कुदायो त। ओहो काम पऱ्यो भनेर जानलाई कुदायो, डेन्जरै कुदायो। कुदाउनु चाहिँ केटाहरू भर्खर खोबासी निस्किँदैछन्, अब 10 मिनट अझै उनीहरूलाई लाग्छ। त्यसले त डेन्जरै कुदायो यार स्कुटर त 220लाई टप्ने हिसाबले कुदाइदियो भनेपछि कस्तो कुदायो होला त। ओहो खाल्टाङ खुल्टुङमा त बिजोगै कुदाउँदो रहेछ। अब मामालाई कुराउँ अनि कहाँ जान्छ के हुन्छ देखाइहाल्छु नि। आज मामा चितलाङ जान्छ होला सायद, हेरौँ। हामी गाडी कुर्दैछौँ, अब मामाको स्कुटर निकाल्न जानुपर्ने हुन्छ। हामी ड्रेसिङ पनि गरेर त्यहाँको नर्सले हल्का गाली पनि गर्यो किन खोला भनेर, गाह्रो छ जिन्दगी। ठ्याक्कसँगले चाहिँ आइसक्यो स्कुटर लिनलाई, त्यहाँ कागज हान्दैछ मामाले। के चाहिन्छ भन्दाखेरि एउटा तपाईँहरूलाई स्कुटर रेन्ट बाइक अथवा के लिनलाई चाहिँ हामीले ब्याङ्कको त्यो चाहिन्छ होइन, त्यो पात्रा
कसको नाममा चेक कसको नाममा हाम्रोमा ठेगाना हाम्रोमा ऊ छ होइन, सिन्धुपाल्चोक।
त्यो चाहिन्छ। अनि त्यहाँ के अरे लाइसेन्स चाहिन्छ, लाइसेन्सको फोटोकपी चाहिन्छ, चेकको त्यो हुन्छ नि कार्ड, त्यहाँ साइन गरेको चाहिन्छ, अनि लाइसेन्स चाहिन्छ, नागरिकता चाहिन्छ। त्यति भएपछि पायो। 2000 अहिले अफर चलाएर रहेछ। मामा एक दिन रमाइलो गरेर आउनुभयो चितलाङ, मक्खै छ हो मामा त,
भनेपछि तिन कमाइ रहेछ यार। अझै कसो भन्नुपर्छ यसलाई?
जे लाग्छ। चाहिँ त्यहाँबाट छोड्दै यहाँसम्म चाहिँ मैले चलाएर लिएर आएँ।